जल कपुर
यसले फेरि अहिले
बिस्तारै बिस्तारै छोड्ने।
के माछाको तेल निक्लिन थाल्यो कि
भुटानको
हो? मात्रै समातौँ ल।
बल्छीमा राख्नको लागि यो किरा हो। नदीहरूको छेउछेउमा ढुङ्गा पल्टायो भने हामी देख्न सक्छौँ, यसमा चाहिँ माछा छिटो पर्छ।
किरा यो। ल है, हामी सुनकोशी नदीमा यो नयाँ स्पटमा हामी आइपुगेछौँ। कुइभिर मध्य पहाडी लोकमार्गबाट चाहिँ कुइभिर भन्ने ठाउँबाट ओह्रालो तल देखिएको सुनकोशी नदी। हाम्रो हिमाल सर ओह्रालो झर्दै हुनुहुन्छ। हामी चाहिँ बिदाको अवसर पारेर, बिदाको दिनको अवसर पारेर हामी हिँड्दैछौँ। 24 गते, चैत्र 24 गते रामनवमीको दिन। बाटो अप्ठ्यारो छ, सानो बाटो भयो भने तपाईँ हिँड्नु हुँदो रहेछ राम्रोसँगले।
म त यो पहाड
यहाँबाट बाँस पनि
यो बाटो होइन
बाफ्रे यार, पहिरो डेन्जर गएछ नि त है।
बाटोहरू पनि फाट्दै गर्नुपर्ने त्यो अप्ठ्यारो।
है यस्तो बाटोबाट आउनुपर्छ हेर्नु,
तपाईँहरू पनि फिसिङ गर्नलाई आउनु भएको छ भने यो बाटो आउँदा हुन्छ।
ए
नयाँ स्पटको खोजीमा हुनुहुन्छ भने आउँदा हुन्छ तपाईँहरू।
बाटो बहुत अप्ठ्यारो छ है, बाटो अप्ठ्यारो छ। बाँसहरू त टन्नै बगाएछन् यार माथिबाट है।
त्यो तलदेखि माथिसम्म
ल
लगानी
नदी नजिक आइपुगिसक्यौँ है, अब स्पट नजिकै है। सुनकोशी नदी फेरि फेरि आइपुगेको छौँ। यहाँ चाहिँ बाख्रा फार्मको लागि तयारी हुँदो रहेछ। कति राम्रो एकान्तमा मजाको वातावरण छ है। ल है, घाँस छैन यो त माथि छाउनी घर, मेहनत सानो छ त है।
साह्रो मिहिनेत भयो मेहनत
ओहो तिलहरू यार यस्तरी फालिएको त है, मेहनत।
बुढो
ल के छ दाजु हालखबर, कता हिँड्दै हुनुहुन्छ?
के छ? हामी आज फिसिङ यो कुइभिर भन्ने ठाउँ हो। पहिला गर्दा पनि यहाँ डेन्जर ठाउँ थियो, स्पोट चेन्ज भएछ। आज हामी गोल्डन मासेरको लागि फेरि हामी खाने भने क्याच एन्ड रिलिज। यता हिमाल सर हुनुहुन्छ, हाम्रो त्यहाँ सम्बरे भाइ, म बाबु तामाङ गर्दै हुनुहुन्छ, Padam sir.
म Padam.
Catch and release है सर।
Okay sir. बाख्राले त हो नि हो,
यति लामो
यहाँबाट हेर्दा माथिबाट हेर्दा स्पोट ऊ छ होइन, यहाँबाट हेर्दा स्पोट ठिक छ।
बाख्रा फार्म।
त्यहाँ गएर हेरौँ।
बाहिर
भन्दै बरु
ल है हामी स्पट आइपुग्नु लाग्यौँ।
अहिले यो ठाउँ आइयो
माथि डाँडाबाट यहाँ आइपुग्यौँ। ल
यो चौरी निक्लिन्छ होइन, त्यहाँबाट पाँचचोटि बस्नु छिटो आउनु त कति 15-20 मिनट छ।
गोली मासु चाहिँ कसरी बोकेर लाने?
अहिले कम्पिटिसन भयो मेरो पालामा त त्यो म
बाढी आयो नि त
ल हामी स्पटमा भर्खरै आइपुग्यौँ। स्पट दामी छ, बन्दोबस्तीका साथ हामी आइपुगेका छौँ।
50 फुट त
ओह्रालो
यत्रो माथिबाट यहाँ तल खोला झऱ्यो है, सुनकोशी नदीमा आइपुग्यो।
त्यो पहिरो पनि माथि
चारो पनि भेटिसक्नु भयो है। ल पहिलो ढुङ्गा
बिक्सी ए लिएन, कस्तो समाउँदो रहेछ यसले त, लिएन खाना कोतरी
बाबुदाई पुरा कहाँ बल्छी हान्ने भनेर हेरिरहनु भएको छ। यता चाहिँ फेरि रडहरू निकालिसक्नुभयो। ल किराहरू व्यापक ल्याइसक्नु भयो।
किरा खोज्ने, अब
ल
किरा खोज्नु पर्छ,
साथीहरूले चाहिँ चारो के हाल्ने भनेर कमेन्टमा गरिरहेको छु होइन। यहाँ चाहिँ खोलाको नदीको छेउछेउको ढुङ्गा पल्टाउनुहोस्। ढुङ्गा पल्टाउँदा चाहिँ यस्तो खालको किराहरू भेटिन्छ।
देखिन सक्छ।
त्यही किरालाई ट्याक्क बल्छीमा उनेर फ्याट्ट फालिदिनु होला। यो चाहिँ एकदम जिउँदो,
टोक्यो भने चाहिँ
लामो समयसम्म जिउँदो बस्ने रहेछ यो। टोक्यो भने चाहिँ फेरि साथीहरूलाई घान्ने घुराउँछ नि फेरि।
लिएर
अब किरा खोज्न जाँदैछु।
किरा खोज्दैछौँ है हामी। अलिक सिपसिपीमा पाइन्छ होला त्यहाँभन्दा। यता चाहिँ दाइहरू बल्छी फिटिङ गर्दै हुनुहुन्छ। रड सेटअप। कतिवटा रड ल्याउनु भएको?
छवटा।
6वटा रड। ल, यो चाहिँ ढुङ्गा बाँध्नुलाई हो।
हजुर, यो वेटको लागि प्योर वेट हालौँ भने अब अड्केर छिनिन्छ।
त्यो चाहिँ म्याक्सिमम् चान्स हुँदो रहेछ हो कि होइन छिनिने चाहिँ।
त्यो अड्किने चाहिँ धेरै चान्स हो।
त्यही भएर ढुङ्गा हालिरहेको छु मैले। अस्तिको साथीहरूले पनि प्योर वेट हालेर छिनायो नि धेरै।
छ, हामीसँगै छ वेट त, अब ठाउँ हेरेर हाल्ने।
ल साथीहरूले पनि पुरा ढुङ्गा चाहिँ राख्नु होला वेटको लागि, प्योर वेटमा राख्नु होला।
ल्याउनु उता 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 उता। ब्रोइलरको ब्रोइलर कुखुराको
ल यसको चारो, माछालाई चारो, ब्रोइलरको आन्द्रा हामीले किरा पनि ठिक गरिसकेका छौँ।
के मोटो मोटो यार,
कतिवटा कुखुराको हो यो? थुप्रै कुखुरा।
त्यो दुई तिनवटा हालिदिएको थियो नानीले।
ल कतिसम्म चारो राख्ने यहाँ हेर्नु साथीहरू, चारो राख्ने तरिका पनि यहाँ यसरी घुमाउँदै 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 दह्रोसँगले राख्नुपर्छ। ल तयार भयो। अब हाम्रो पहिलो बल्छी हान्न गइरहेको छौँ न्यू स्पटमा। अब कति टाइमपछि गोल्डन मेसियर पर्ने हो। साथीहरू चाहिँ किरा धरो खोजाइछ। यो पनि चारोको लागि हो। यदि ब्रोइलरको आन्द्रा खाएन भने यो किरा छिट्टो खान्छ। यतापट्टि दाइले यो नयाँ स्पटमा पहिलो रड हान्दै हुनुहुन्छ है। अब ठ्याक्क
ए त्यो माथि माथि
माछा खेल्दैछ दाइ,
आशा देखाएको छैन।
छिटै पर्ला भन्ने आश गरौँ होइन।
आशा चाहिँ गरौँ।
स्पट त दामी छ नि है। फिसिङ गर्न कहाँ सहिलो छ र, कस्तो दूर दराजमा आइपुग्नु परेको छ हेर्नु त ल। त्यत्रो माथि डाँडोबाट त्यत्रो तल खोलासम्म झर्नु परेको, कुना कन्दरा।
अर्को रड लिएर जाँदै हुनुहुन्छ। एउटा रड यहाँ छ, अर्को सेकेन्ड रड हो यो चाहिँ। ए हिमाल सर के खोज्दै हो? गङ्गटा हो?
माछालाई चारो खोज्दै हो सर हामी।
माछालाई चारो। त्यो किरा चाहिँ मलाई देखाइहाल्नुहोस् त कस्तो हुँदो रहेछ। ल ओ my God, किरा यस्तो हुँदो रहेछ है। ल राम्रोसँग देखिने, खोइ कहाँ गयो?
प्लास्टिक मुनि छिर्यो।
ओ प्लास्टिक मुनि चाहिँ हुँदो रहेछ है। ल हलाउनु त, निकाल्नु त, समात्नु त। ओ my God, ठुलो यस्तो हुन्छ है साथी किरा। माछालाई चारो के राख्ने के राख्ने भन्नुहुन्छ है, राख्ने चाहिँ यस्तो किरा होला। खोज्नु यस्तो अलिअलि मेहनतै गर्नुपर्छ खोज्नलाई चाहिँ। यत्रो धेरै ढुङ्गा पल्टाइसक्नुभयो साथीहरूले, मेहनत चाहिँ धेरै गर्नुपर्छ। तर साथीहरूले मेहनत गरे अनुसार निकै नै भेटाइसक्नुभयो। ल यति धेरै भेटाइसक्नुभयो। यहाँ हेर्नुहोस् किराहरू, वा कुनै त लास्टै सप्रेको छ यार है।
यसको बच्चा यस्तो हुन्छ।
ल बच्चा चाहिँ यस्तो हुन्छ है साथी, बच्चालाई चाहिँ उतातिर छोडिदिउँ, बच्चालाई छोडिदिउँ ठुल्ठुलो।
ल
ल खोजौँ खोजौँ साथीहरू, खोजौँ खोजौँ।
यहाँ रहेछ ल।
ल साथीहरू यस्तो ठाउँमा बसेको हुन्छ। ओ my God कत्रो ठुलो, my God खतरा ठाउँमा। ल धेरै गहिरोमा पनि नखोज्दो रहेछ, अलिकति छिपछिपे पानी भएको ठाउँमा बस्दो रहेछ। ओ my God यति ठुलो है, सप्रे खाँदा यार यो त है।
सफा रहेछ।
निकालौँ निकालौँ, समातौँ भागला। ओ my God क्या सप्रेको है। टाउकोमा च्याप्प समात्नुपर्छ, नभएदेखि मान्छेलाई फेरि परान जाने गरेर टोक्दो रहेछ है यसले। टाउकोमा समात्नु पर्दो रहेछ। ल यो चाहिँ थर्ड रड, तेस्रो रड लिएर जाँदै हुनुहुन्छ त है। पहिलो र दोस्रो तेस्रो रड लिएर जाँदै हुनुहुन्छ।
तर्नको लागि त्यो छ
ल यो खोला हामी चाहिँ नदी पारी तर्नको लागि चाहिँ, अब पारी तर्नको लागि चाहिँ यो ट्युब तयार हुँदैछ।
ठ्याक्कै ल्याउने।
अब सुरुवातमा के गर्नुपर्छ ट्याक्क गर्नु त। ल यो चाहिँ गाडीको ट्युब हो, ट्र्याक्टरको ट्युब।
यो ट्र्याक्टरको
ल
पाङ्रा
बिचको पाङ्राको ट्र्याक्टरको ट्युब। अब यदि नदी पारी जानु पर्यो भनेदेखि यो ट्युबमा सहाराले हामी नदी वारी र पारी गर्न सक्छौँ। रुपाते खुकुरी। यो के हो? यो चाहिँ
पनि जालै हो माछा मार्ने।
यसलाई चाहिँ के भन्छ? माछा मार्ने जाल भन्छ कि छुट्टा भन्छ होइन?
तिहारी जाल
ल
यहाँनिर हाल्नु
बुढा,
टाढा त्यो उगाड्नुपर्छ।
अब यसलाई फुल्याउने कसरी फुल्याउने हो भन्दा फुकेर फुल्याउने हो, मुखले नै फुक्ने।
किरा पनि 10-12 भइगयो। मुखले नै फुक्ने
पम्प ल्याउनु भएको छैन? आमा यत्रो फुकेर के साध्य आमा हो। यसरी हामीले फुक्दा नि हुन्छ यार, यता स्वास्थ्यको लागि राम्रो हो नि फुक्नु त, डक्टरहरूले पुरा फुक्नुलाई भन्छ। यता दाइले फेरि अर्को रड सेटअप गर्दै हुनुहुन्छ।
म अहिले त भोलितिर गएको छु दाइ।
ल ल रड सेटअप गर्न नआउनेलाई यो तरिका हेरौँ। ल यो कुन रड भन्छ दाइ यसलाई?
यसलाई टेलिस्कोप।
भोलि लगभग बिहान भन्नाले दिउँसो चाहिँ आउन सकिन्छ दिउँसो।
टेलिस्कोप रड। ल यसरी ट्याक्क रिल यसरी ट्याक्क फिट गर्ने,
बिहान त अब म भोलि बिहान मात्रै फर्किन्छु होला। हुन्छ दाइ, ल।
भिरमा चलेको बाख्राको त
टेलिस्कोप रड सेटअप हुँदैछ। बोकेर हिँड्नुलाई चाहिँ यो सही रहेछ है। यतापट्टि फेरि ट्युबमा हावा हाल्ने काम भइरहेछ।
हजुर,
किरा राख्ने किरा पुरानो हो कि नयाँ हो?
हजुर, यो नयाँ पुरानो हिजो बेलुकाको।
हिजोको हो? नयाँ टन्नै छ। फर्किँदैन होला, फर्किनु त होइन। माछा है सफा सहिलो हुन्छ नि मान्छेहरू। यो फोन हुँदैन छिटै हाल्ने यसको हो, यसले नि छिटो जाने हो। ल यो ट्युब ठुलो भइसक्यो है, टाइट बनाउनुपर्छ होला होइन? यो पड्क्यो भने त यार बडी नजाने मान्छे डुब्छ है। हामी त हेरेको हेरेको हुन्छ त अहिले। योगा गरेर यत्तिकै हुँदो रहेछ के। आमा ल खुलिसक्यो है, खुलिसक्यो। ल घामबाट बच्नको लागि हामीले स्याउला पनि ल्याइसकेका छौँ। ल मलाई दिनु एउटा शीतल बस्ने ठाउँ बनाउनलाई तयारी हुँदैछ। दाइ चाहिँ लुर खेल्दै हुनुहुन्छ। उता बस्ने ठाउँमा चाहिँ चट्ट मिलाएर जलकपुर भयो भने बनाउनु पर्थ्यो त यार। एउटा परिसक्यो ल, घन्टी बजिरहेको थियो। जलकपुर एउटा परिसक्यो। हजुर बस्ने ठाउँ पनि राम्रो भइहाल्यो, बस्ने ठाउँ पनि काइदाको भइहाल्यो हामीलाई। अलि माथि राख्नु है दाइ झर्ला, वाट्ट भएर।
यो ठाउँ चाहिँ अलि धेरै नै जलकपुर लाग्छ।
जलकपुरको लागि यो दाप्रा क्रिप के गर्नु हो सरकार यत्रो ढुङ्गा?
म माछा पोलेर खान्छु।
बिस्तारै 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 गरेर
आमामामा। ल साथीहरूले यो माछा पलाउनलाई यत्रो ढुङ्गा बोकेर आउनुभयो। यहाँ चाहिँ टक्क माछा पोलेर खाने होइन त, कि पकाएर खाने हो?
माछा
पोल्ने भन्छ कि पकाउने भन्छ यसलाई?
अब यसलाई पकाउने नि भन्छ। के हो
मोबाइल
यो विषय तपाईँ पनि अनभिज्ञ हो।
ल किन ल्याउनु भयो यस्तो? कालिज पोल्नुलाई? माछा पोल्ने?
जलकपुर।
जलकापुर। यहाँ चाहिँ माछा पोलेर खाने कार्यक्रम हुँदैछ र हाम्रो अर्को सर लागिरहनु भएको छ।
यहाँ राख्नु भनेको
माछा पनि हेर्दा हेर्दै माछा पनि खाने भयो होइन त।
कहाँनिर यहाँबाट
जे होस् बिदाको दिन आज खुब सदुपयोग भएको छ है।
आज नेपाल बन्द,
आज रामनवमी हो नि त,
आज रामनवमी, आज रामनवमी
भोलि टिका,
बेलुका
दसैँ पनि भन्थ्यो होइन
नवमी
कि आज हो दिँदैछ हामीले होइन।
तात्तिँदैन।
ओ my God, ल कस्तो दामी भयो ल मसला हालेर।
पहिला चाहिँ त्यही सानो सानो
तल बल्छी हामीले थापिरहेछौँ है। कतिवटा बल्छी थाप्यौँ आज? पाँचवटा छ है, पाँचवटा बल्छी थापिरहेछौँ। कति राम्रो चट्ट बनाइएको। यतापट्टि सरहरू पुरा माछा चट्टसँग ढुङ्गामाथि पकाउनलाई तयारी गर्दै हुनुहुन्छ।
असल सरको नाम लिएपछि माछा ठुङ्नै छोडी
कुनमा हो?
ओके
ठुङ्गो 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 है
बसेर तान्न
पनि टक्क पोलेर खाने माछालाई टक्क ढुङ्गामाथि पकाएर खाने व्यवस्था नि भयो। माछा उता सफा हुँदैछ। यहाँ बस्ने ठाउँहरू टक्क राम्रो, यति राम्रो बनाएछ। गर्नको लागि ट्युबको यस्तो व्यवस्था एकदम राम्रो व्यवस्था छ नि आज है।
मैलो भइरहेछ, खेलाउँदैछ।
माछा दाइ पऱ्यो
उता पारी
हजुर।
त्यहाँ ठाउँ पारीको ठाउँ अनि त्यो डोरीले तानेको, पानीले त्यो डोरी तानेको।
ए यार माछा
दाना पानी
दाइ खाएकै हो?
कत्ले जस्तो लाग्छ। सब बिग्रिन्छ अघि त मरिसकेको
आमामा टुटु हिँड्ने खाएको राख्नु पऱ्यो। कत्लेले हान्दैछ भटाभटी। हामीले उता बल्छी हान्दैछौँ, यता माछा पाक्ने काम भइरहेछ, दिँदैछ होइन। केन्द्र यता हेर्नु त सरहरू,
हातमा चाहिँ हाल्नु
मैले
के त यहाँ सर के हाल्नु भएको तपाईँहरू?
यो प्याजको तेल भन्छ यसलाई, हुँदैन।
प्याजको पनि तेल हुन्छ।
वाइल्ड लाइफ है। के उता माछा कम भयो, माछा ल माछा अलिक कम भएर फेरि यतापट्टि जाल पासो थापियो यता। माछा लिनु जाँदै हुनुहुन्छ है। पासोमा माछा कति परेको त, कति राम्रो आनन्दै लाग्ने है।
यतापट्टि बोतल छेउबाट नि छ।
ल माछा पकाउने तरिका है ढुङ्गामाथि है। घरमा त्यहाँ घन्टी बज्यो है, यहाँनिर घन्टी बज्यो। परेको दाजु तान्दैछ, परेको दाजु पऱ्यो, पर्नु चाहिँ पऱ्यो, कत्रो पऱ्यो है।
सर माछा छ?
के हो गइसक्यो के हो? छ छ छ छ छ छ छ छ त्यो झर्का दियो नि त फेरि।
छ। तान्नु तान्नु त सुई सुई तान्नु न।
पऱ्यो।
छ छ छ परेको परेको।
अझै कल गर्दै जलकपुर त्यो माटोको त्यसको नि भिडियो बनाउँछ।
वाह जल कपुर
यसले फेरि अहिले
बिस्तारै बिस्तारै छोड।
ल अर्को आइसक्यो है, अहिले भर्खर निकालेको जलकपुर।
त्यसलाई बाँधेर राख्नु अहिले।
ल
अलिक पाकेको छैन ढुङ्गा तातेकै छ। अलिक प्याज
ल चाउचाउ पकाउने आइडिया चाहिँ के छ भने पानी हाल्ने ट्याक्क, नुन खुर्सानी त्यहीँकै छ हाल्ने होइन, ट्याक्कसँगले।
राम्रो पाएको छ सर।
औ दामी हेर, हो साँच्चै राम्रो खतरा पाएछ।
पानीमा राखेर पाकिहाल्छ।
टक्क घाममा सुकाइदिएपछि मजाले चाउचाउ पाक्दो रहेछ। यतापट्टि माछा पाक्दैछ।
बुद्धले यत्रो दुःख गरेको छ, यत्रो रुख ल्याएर गाडेर बस्नको लागि।
अनि
बच्चा
यो त त्यो विषयमा त मभन्दा अगाडि हो।
के माछाको तेल निक्लिनु थाल्यो कि हो? के भएको अरे? पाकेको छैन त? पाक्छ होला बिस्तारै त। यो अब ढुङ्गा त बिस्तारोसँगले हुन्छ नि। ढुङ्गा तातिसकेपछि त आगो निप्दा नि के फरक पर्दैन कि मजाले होइन, त्यसले नै पकाइदिइहाल्छ नि। फुट्नु चाहिँ फुट्दैन त होला नि,
त्यो चलाइ चलाइ गर्नु
ब्ड्याङ फुट्नु पनि सक्छ नि ढुङ्गा कुनै त फेरि।
यो फलाको ढुङ्गा फुट्दैन नि सर।
वा ल साह्रै राम्रो देखियो यार है। परेछ
पाकेको छैन,
चाहन्न
काँचै छ, काँचै छ।
ल हेर्दाखेरि त यार कति राम्रो देखियो है। ल मिठो छ जस्तो देखियो है। मेहनत त राम्रो छ। उता दाइ पुरै बल्छी हान्दै हुनुहुन्छ फेरि। एउटा यहाँ रड यहाँ राखिएको छ एउटा। सबै लाइनै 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 परिसम्म। ल हो हाम्रो हिमाल सरले फेरि अर्को माछा ल्याइसक्नुभयो।
आगामा
अर्को पाक्दैछ। कोही फेरि माछा पारेर ल्याइसक्नुभयो अर्को माछा। कोही चाहिँ रड बोकेर हिँडिरहन्, कोही कोही चाहिँ फेरि।
ल्याब टेस्ट ल साथीको टाउको
त्यो नगराए हुन्छ,
रस तेल निक्ल्यो भने सबैलाई भेट्छ क्या।
नचलाउनु त्यति बेला
ल सेकेन्ड लट पनि
बोलेको केटा हो।
लिएर आइदियो ल्याब टेस्ट।
अब पाक्दैछ। ल यता अब ल्याब टेस्ट सुन्नु लाग्यो, ल्याब टेस्ट सुनकोसीको माछा।
बस्नु सबैजना आइदियो तपाईँ।
ल चढाइदिउँ सुनकोसीलाई पनि। ल कस्तो छ दाजु?
दामी यार, क्या धुवा सेन आएको,
अँ
खतरा भएछ।
ए
कस्तो छ हिमाल सर? वा है प्योर सिकारी उहाँ चाहिँ हो रहेछ क्या है।
खुकुरी चाहिँ
हेर्नु त अन्डालाई पनि पातोमा ट्याक्क प्याकिङ गरेर पोलेर है। ल ल
सर खानु
ल्याब टेस्ट हानिदिएन है।
ल ल ल्याब टेस्ट हालौँ त, ल हालौँ न।
नुन अलिअलि हाल्नुपर्छ क्या हो? खोर्सानी अलिअलि पाउ
ल
यो टाउको पाउँदै यो
बुढा आएछ नि यार।
पोल्लो ढुङ्गाडो यो चाहिँ पाकेर हिँड्छ मलाई। यो
के पकाउनु लाग्नुभयो? चप्पल छुट्यो कसैको फेरि। ल है अब हामी यो स्पट छोडेर अर्को स्पटमा जाँदैछौँ। सरहरू यहाँ बल्छी उठाउँदै हुनुहुन्छ, सब रडहरू त निकाल्दै हुनुहुन्छ सरहरू। अब हामी यो स्पटमा अलिअलि माछा पऱ्यो होइन, माछा टक्क पोलेर खाइसकियो। आगो निभाउँदै हुनुहुन्छ यहाँ, कोही रड निकालेर ल्याउँदै हुनुहुन्छ रड प्याकिङ गर्नुको लागि। अब हामी हिँड्ने तयारीमा छौँ। सबै सामानहरू प्याक हुँदैछ। ट्युबको हावा पनि खोलिसकियो। नेक्स्ट स्पटमा फेरि ल है हामी अब यो कुइभिर स्पटबाट चाहिँ हामी अब
नेक्स्ट स्टप स्पटमा जानु।
अर्को नेक्स्ट स्पट खाङसाङ बेसीतिर लाग्यौँ। उकालो छ, फिसिङ गर्न त्यति सजिलो त छैन नि होइन सरहरू। हामी उहाँ तल घुम्ती हो, यहाँबाट आएको। या ल आराम गरौँ। हजुर
उभिँदै उभिँदै हो।
हो नबस्ने
एकछिन उभिने।
के आज बिदाको सदुपयोग राम्रैसँग गरियो होइन।
घन्टा लाग्यो।
ल हेर्नु सरहरू है, कुइभिरलाई बाई बाई
हिँड्नु
है, कुइभिरलाई बाई बाई है। कुइभिर स्पटलाई चाहिँ हेर्न माछा राम्रो एकदमै हाल्न बोक्नुपर्ने अवस्था आयो। म बोक्छु नि त, त्यो पानी दिनु नछोड्नु न। त माछा सानो सानो परेको त। तलबाट हामी यहाँ 28 मिनटमा आइपुग्यौँ ल है।
28 मिनटमा ट्याक्कै। धेरै टाढो पनि छैन साथीहरू स्पट। यो हाइवेबाट यो मध्य पहाडी लोकमार्ग स्पट। यहाँबाट जानलाई अझ छिटो हुन्छ, करिब 20 मिनट जति यहाँ पुगिन्छ। आउँदाखेरि अलिक उकालो।
हामी सिधै स्पट जाने हो अन्त पखनिर।